साथीहरू, एकछिन यो भिडियो हेर्नुहोस् है त।
कालो चस्मा, कालो कोट, सर्लक्क लामो कपाल, हेर्दै भलाद्मी देखिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बाहिर जति भद्र देखिन्छन्, भित्र कल्पना नै गर्न नसक्ने किसिमको अराजक र उडन्द छन्। बाहिर भन्दा बन्द कोठामा बस्न रुचाउने, जनताको आँगन भन्दा फेसबुक स्ट्याटसमा रमाउने, चाल नदेखाउने तर माइन्ड गेमको गोटी खेलेर पासा पल्ट्याउन बालेन माहिर व्यक्ति हुन्। बालेन मौन रहेर भित्रभित्रै कति योजनाबद्ध रूपमा सत्ता हत्याउने योजनामा छन्। त्यो जेनजी आन्दोलन पूर्व र आन्दोलनपछि उनले देखाएका भूमिकाले नै प्रमाणित गरेको छ। ती प्रमाणित तथ्यहरूले के देखाउँछ भने बालेनको कालो चस्माभित्र लुकेको आँखामा कैयौं स्वार्थका सपनाहरू छन्।
जेनजी पुस्ता त्यति राजनीति नबुझेको छ, कार्ल मार्क्सका सिद्धान्त के छन् सबै कुरा थाहा छ। तर के अब नेपालीले नेपालको सिद्धान्त बनाउँछ, नेपालीले नेपालको मुलुकको भाग्य र भविष्य बनाउँछ, डराउँदैन अब। त्यसो भएको हुँदा सडकमा आएको जेनजी पुस्ता, सम्पूर्ण नेपाली जनता तपाईँहरू साथ दिनुहोस् यतिखेर। यतिखेर जब हामी आन्दोलन गर्ने बेलामा जुट्यौँ, अब माग पुरा गर्ने बेलामा फुटेर हुँदैन। त्यसो भएको हुँदा यो अझै पनि भन्न चाहन्छु फेरि, कुनै राजनीतिक दलको दबावमा होइन यो कार्यक्रम, कसैले पनि केही गर्न नसकोस्। आज राजनीतिक दलका कारणले आएको यो ऊ होइन, यसरी आउनु परेको होइन। हामी भन्न चाहन्छौँ आन्दोलन कहिले पनि लिमिटेसन हुँदैन, कहिले पनि क्राइटेरिया हुँदैन।
बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर कम आन्दोलनकारी बढी हुन्, किनकि जेनजी आन्दोलनलाई उस्क्याउन, उत्तेजित पार्न बालेनले मौनताका साथ हदैसम्मको भूमिका खेलेको देखिन्छ। आउनुहोस् बालेन शाहको वास्तविक अनुहारलाई बन्द कोठामा ढाक्ने मुकुटको चिरफार गरौँ। नम्बर 1, जेनजीलाई उत्तेजित पार्न हदैसम्म फेसबुकै स्टन्ट। 6 सेप्टेम्बरमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आधिकारिक फेसबुक पेजबाट एउटा पोस्ट आउँछ, जहाँ देउवाले एक कार्यक्रममा सम्बोधन गरेको पोस्ट सार्वजनिक गर्छन्। त्यस्तै 7 सेप्टेम्बरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेसबुकमा स्ट्याटस लेख्छन्, जहाँ उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति विरोध जनाएका थिए। यी दुवै पोस्टमा बालेनले कमेन्ट गरेका छन्। झट्ट हेर्दा बालेनको यो कमेन्ट रचनात्मक आलोचना गरेको जस्तो देखिएला, तर होइन। पहिलो, बालेन जुन पदमा छन् त्यो पदको आचरण अनुसार यस्तो क्रियाकलाप आचरण बमोजिम सही होइन। दोस्रो, बालेनले नेताका पोस्टमा कमेन्ट गरेर भिडलाई उत्तेजित पार्ने पूर्व तयारी गरेका हुन्। बालेनको सो कदमलाई धेरैले स्टन्टको रूपमा व्याख्या गरेका छन्। नम्बर 2, जेनजी आन्दोलनलाई उत्तेजित र आक्रोशित पार्ने हदैसम्मको प्रयास। 7 सेप्टेम्बर अर्थात् जेनजी आन्दोलनको पूर्व सन्ध्यामा बालेनले फेसबुकमा आन्दोलन केवल जेनजीको भएको भन्दै उमेर हदका कारण आफू जान नपाउने जानकारी दिए र आफूलाई जेनजीको कुरा बुझ्न मन लागेको भन्दै उपस्थित हुन नमिल्ने भन्दै भरपूर समर्थन रहेको सन्देश दिए। तत्कालीन समयमा बालेनले देखाइरहेको सद्भावलाई लिएर जेनजी आन्दोलनकारीले उनले आन्दोलनको नेतृत्व लिने आशा गरिरहेका थिए र त्यही आशामा देशभर बिहानैबाट आन्दोलन सुरु भयो। दलका नेताहरूको भागाभाग सुरु भयो। महत्त्वपूर्ण सरकारी अड्डामा आगजनी भयो। सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म जलेर ध्वस्त बने। सरकार यति दबावमा आयो कि प्रधानमन्त्री ओली राजीनामा दिएर सेनाको सुरक्षामा बस्न बाध्य भए। प्रधानमन्त्रीको राजीनामासँगै देशभर बालेनले नेतृत्व लिनुपर्ने माग बढिरहेको थियो। आन्दोलन स्थलदेखि सामाजिक सञ्जालमा केवल बालेनको माग गुन्जिएको थियो, तर जनताले बालेनलाई खोज्दा उनले कुनै चासो देखाएनन्। बरु बालेनले अब सेनासँग वार्ताका लागि तयार हुन भन्दै, वार्ता अघि संसद विघटन हुनुपर्ने भन्दै जेनजीले माग्दै नमागेको नयाँ माग घुसाए। बालेनले खल्तीबाट निकालेको संसद विघटनको माग सामान्य कदापि होइन। तपाईहरूलाई याद नै होला, जेनजीहरूको माग सामाजिक सञ्जाल बन्द नगर्न र भ्रष्टाचार कम गर्न माग राख्दै भएको थियो। जेनजी सहित अधिकांश नेपालीले बुझेको माग पनि यही नै हो। तर सेप्टेम्बर 7 मा जेनजीको कुरा सुन्न र बुझ्न खोजेका बालेनले सेप्टेम्बर 9 मा कहाँबाट कसको स्वार्थमा संसद विघटनको माग बुझे, यो रहस्यमय कुरा हो। किनकि जेनजीको आन्दोलनमा कहीँ कतै संसद विघटनको माग नै सुनिएको थिएन।
तर बालेनको खल्तीबाट आएको त्यो माग अनुमोदन भयो। अन्तरिम सरकार गठन लगत्तै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन भयो। तर प्रश्न उठेको छ, के एउटा मेयरले सार्वभौम संसद विघटनको माग राख्न मिल्छ? मेयर पदमा बसिरहेको अवस्थामा उनले त्यसो गर्न पाउँछन्? उनले गरिरहेको यो राजनीति मेयर पदमा बसेर गर्ने कि राजीनामा दिएर? नम्बर 3, आन्दोलनमा बालेनको अस्वाभाविक सहयोग। जेनजी आन्दोलनका उद्देश्य सही थियो, तर जेनजीका नाममा देशका महत्वपूर्ण सम्पत्तिमाथि भएका गतिविधि आतंकवादी कार्यभन्दा कम थिएन, जसले सिंहदरबार संसद भवनदेखि सर्वोच्च अदालतसम्म जलाएर खरानी बनाए। देशको शान्ति सुरक्षा नै खलबल्याउने गरी प्रहरी कार्यालयहरू नष्ट गरे। तर आन्दोलनका नाममा देशका महत्वपूर्ण अङ्ग जलाउने आतंककारीलाई बालेन नेतृत्वको महानगरपालिकाले पानी बाँड्यो, घुम्ती शौचालयको व्यवस्था गरिदियो। तर आन्दोलनको दिन महत्वपूर्ण संरचना जल्दा बालेनले महानगरपालिकाको दमकल पनि परिचालित गरेनन्, जसले नगरपिता बालेन बन्न सक्ने नसक्नेमा बहस सुरु भएको छ। उसो त यसअघि एमालेदेखि राप्रपासम्मले आयोजना गरेको विरोधमा हुँदै आएका सार्वजनिक क्षतिमा बालेनले जरिवाना तोक्दै आएका थिए। यसपटक काठमाडौँ महानगरपालिकाभित्र कैयौं संरचना ध्वस्त भएका छन्, तर बालेनले त्यो क्षति देखेर पनि नदेखे झैं गरिरहेका छन्। नम्बर 4, मृतकका पीडित परिवार र घाइतेको साथमा देखिएनन् बालेन। आन्दोलनकारीलाई नगर प्रहरी खटाएर पानी बाँड्ने बालेन आन्दोलन पछिका घाउहरूमा भने मलम बन्न सकेका छैनन्। जेनजी आन्दोलनका क्रममा हालसम्म 73 जनाको मृत्यु भएको छ, सयौं व्यक्ति घाइते भएका छन्। तर बालेनले आन्दोलनमा कोख रित्तिएकी आमाको आँसु पुछ्न सकेनन्। गोली खाएर अस्पतालमा लडेका घाइतेहरूको उपचारमा पनि बालेन सारथी बन्न सकेनन्। मंगलबार जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको शव र्यालीमा समेत बालेन उपस्थित बनेनन्, जसले बालेन जनताको घरमा होइन बन्द कोठामा षड्यन्त्र गर्न बढी रुचि राख्छन् भन्ने अनुमानलाई जबरजस्ती नै सही पुष्टि गरिदिएको छ। नम्बर 5, 25 गते रातको जोड घटाउ। सुशीला कार्की भदौ 27 गते प्रधानमन्त्री बनेकी हुन्, तर भदौ 25 गते नै बालेनले सुशीला कार्की, हालका गृहमन्त्री ओम प्रकाश अर्याल र अवकाश प्राप्त सैनिक सहित गोप्य बैठक गरेका थिए। तर बालेनकै योजना बमोजिम जेनजीले अयोग्य भनेर विज्ञप्ति नै निकालेका कार्कीलाई सरकारको नेतृत्व दिएको थियो। हाल सरकार कस्तो मोडालिटीमा अघि बढ्ने, कसलाई मन्त्री बनाउने र के के काम गर्ने पनि बालेनको इसारा बमोजिम नै चल्ने निश्चित प्राय छ। नम्बर 6, बालेनमाथि गम्भीर आरोप। यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र बालेन बीच वाक युद्ध नै चलेको छ। मेयर साम्पाङले बालेन लक्षित गर्दै विदेशीको एजेन्ट भएको आरोप लगाएका छन्। उनले बालेनले पार्टी खोल्ने चर्चा चलिरहेका बेला उनको पार्टीलाई राष्ट्रिय हुतिहारा पार्टी नाम राख्न भन्दै व्यङ्ग्य समेत गरेका छन्। यसअघि साम्पाङले विदेशीको इसारामा देश ध्वस्त पारेको भन्दै बालेन लक्षित कटाक्ष गरेका थिए। तर आफूमाथि विदेशीको एजेन्ट जस्तो संगीन आरोप लाग्दा समेत बालेन तर्कपूर्ण खण्डन गर्न असक्षम देखिएका छन्। व्यङ्ग्यात्मक शैलीमा लभको कुरा गर्दै बालेन प्रश्नबाट उम्किन प्रयत्न गरिरहेका छन्। गरिबको चमेली बोल्दिने को छ र भन्दै पुराना दललाई प्रश्न तेर्साएर स्थानीय तहको नेतृत्व हात पारेका बालेनले गरिबको कुरा बोले कि बोलेनन् त्यो जनताले नै आगामी दिनमा मूल्याङ्कन गर्लान्। तर कुनै विकल्प नदिएर फुटपाथमा मकै बेच्नेको ठेला हटाउने र तिरपालको टहरा मुनि रात बिताइरहेका सुकुम्बासीको भविष्य नै संकटमा पार्ने गरी डोजर चलाउने यी र यस्ता कार्य गरिबको आवाज कदापि हुन सक्दैन। 84को निर्वाचन अघि पार्टी खोलेर चुनावमा होमिने तयारी गरेका बालेन अहिले मध्यावधि घोषणा भएसँगै दबावमा परेका छन्। महानगरपालिकाको नेतृत्व गरिरहेका बालेन अब काठमाडौँलाई अलपत्र पारेर दल खोल्ने तयारीमा रहेको बुझिएको छ। 79को निर्वाचनपछि जनसरोकारका विषयमा चुइक्क मुख नखोलेका बालेनले लामो समय शासक बन्न भित्रभित्रै गरेको चाल जति खोतल्यो उति रहस्यमय छ। बालेन यदि भोलिका दिनमा देशको नेतृत्वमा आएर राम्रो काम गरे त राम्रै हो, तर कुनै स्वार्थ प्रेरित हो भने देशका लागि अभिशाप नबन्ला भनेर पनि भन्न सकिने अवस्था छैन।